पालन सम्बन्धी सोच बनाउँदै हुनुहुन्छ र तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने यहाँबाट पनि तपाईँले केही न केही इन्फर्मेसनहरू प्राप्त गर्नुहुनेछ। र यो यस्तो खालको प्रविधिहरू चाहिँ अब हाम्रो देशमा पनि सम्भव छ। त्यसलाई हामीले व्यवहारमा लागू गरेर हामीले फार्महरू व्यावसायिक रूपमा चाहिँ सञ्चालन गर्न सकिन्छ। यो एउटा तपाईँहरूलाई जानकारी पनि होस् र एउटा तपाईँहरूले पनि केही कुराहरू सिक्ने मौका मिलोस् भन्ने एउटा उद्देश्यले मैले यो भिडियो निर्माण गरिरहेको छु।
Thank you so much for watching my this video. तपाईहरुलाई धेरै धेरै धन्यवाद छ, यो भिडियो तपाईहरुले अन्त्यसम्म हेरिदिनु भएको छ र आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू बनाउँदै जानेछु। तपाईहरुको साथ र सपोर्टको पनि आशा सधैँ गर्ने नै छु। र यदि तपाईहरुले पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया तपाईहरुले कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र सब्सक्राइब पनि गरिदिनु होला। र आगामी दिनहरूमा अन्य नयाँ नयाँ जानकारीमूलक भिडियोहरू म बनाउने नै छु तपाईहरुको निम्ति। र यस्ता किसिमको जुन कोरियामा हामी नेपालीहरूले विभिन्न क्षेत्रमा काम गर्छौँ, औद्योगिक, कृषि तथा पशुपालनमा विशेष गरेर चाहिँ हामी यहाँ काम गर्ने गर्छौँ नेपालीहरूले। र यस्ता भिडियोहरू मैले खोजी खोजी तपाईहरु समक्ष ल्याउने गरेको छु। तपाईहरुले पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया मेरो अघिल्लो भिडियोहरू पनि हेरिदिनु होला। मैले विभिन्न किसिमको चाहिँ भिडियोहरू बनाएको छु, कोरियाको औद्योगिक क्षेत्रमा हुने काम अनि कृषि क्षेत्रमा र पशुपालन, बङ्गुर फार्म विशेष गरेर गाई पालन, यस्ता किसिमको भिडियोहरू मैले बनाएको छु र आगामी दिनमा पनि बनाउने कोसिस गर्नेछु। तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै तपाईहरुको साथ र सपोर्ट सधैँ रहिरहोस् यही भन्न चाहन्छु। यति भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। Thank you so much everyone. धेरै धेरै धन्यवाद।